दुईजना उम्मेद्वार मध्ये एकजना छान्नु पर्यो भने कुन छान्नुहुन्छ? केशव स्थापित कि सिर्जना सिंह?
म भोटै हाल्दिनँ।
तपाईँसँग जिस्टमा आउन चाहन्छु। तपाईँले म 90,000 कति भोट ल्याएर जित्छु भन्नुभएको छ, भोटै काउन्ट गरेर भन्नुभएको छ, त्यो अलिक गफ जस्तो सुनिन्छ। तपाईँले म लगभग 90,000 समथिङ भन्नुभयो भने यति नम्बर, यति 90,000, यति सय, यति भनिरहँदाखेरि तपाईँलाई माथि मान्छेले यत्रो आशा।
तपाईँको झोलामा 10वटा सुन्तला छ भने तपाईँले लगभग 10वटा सुन्तला भन्नुहुन्छ कि 10वटा नै भन्नुहुन्छ?
म्युजिक।
मेयर बन्न 10 करोड चाहिन्छ अरे काठमाडौँमा।
50 करोडै खर्च गर्छन् नि हजुर, 10 करोड मात्रै होइन, 50 करोडै खर्च गर्छन्। तर अब
मेयर बन्नको लागि 50 करोड खर्च गर्ने मान्छेहरू पनि छन्।
यसपालि उहाँहरूको त्यो खर्च गर्नुभन्दा बरु केही स्कुल कलेज बनाउनु होला, त्यो खेर जानेवाला छ, यसपालि त्यो दुःख नगर्नु भन्न चाहन्छु। यस्तो छ।
तपाईँलाई अत्यन्तै तुच्छ नि सर, अत्यन्तै तुच्छ राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ।
हजुर सोध्नुहोस् न।
तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
यसरी नै देखाउँछु।
Are you comedy?
सबै कुराहरू थाहा हुन्छ उहाँको, सुनिता डङ्गोलजीको। सुनिता डङ्गोलजीले पनि ब्रान्डिङ गरिदिनु भएको छ होइन। उहाँले चाहिँ जितेपछि कलाकारहरू बालेनलाई चाहिँ हामी गीत गाउन बोलाउँछौँ भन्नुभयो, त्यो राम्रो पनि हो, किनभने मेयरले गीत गाएको राम्रो पनि सुनिन्छ, उपमेयरले सपोर्ट गरेको होइन।
रविना काफ्लेसँग विवाह गरिसक्नु भएको छ। Love marriage, arrange marriage?
Arrange marriage हजुर।
Arrange marriage हो। यो किन कुरा चाहिँ लुकाइएको हो कि तपाईँले भन्न नचाहेको हो कि नसोधिएको हो कि?
होइन, लुकाएको होइन, नसोधिएको चाहिँ हो, किनभने प्रायः चाहिँ अन्तर्वार्ताहरूमा मेरो विषयमा मात्रै कुरा गर्नुहुन्छ। सोद्धाखेरि जस्तै ऋषि धमलाजीले सोध्नु भएको थियो, कलकान्तिमा पनि सोध्नु भएको थियो, सोधिएको खण्डमा भन्ने हो, नसोधिकन सुरुमा एकछिन पर्खिनुहोस् है, मेरो बुढीको बारेमा चाहिँ कुरा गरौँ भनेर गर्ने कुरा पनि भएन होइन। आफू यति बलियो हुनु पर्यो कि बाँकी जति छन् सबैले गठबन्धन, आफूलाई बलियो नै ठान्छु म।
तपाईँ बलियो उम्मेदवार हो। तपाईँको पक्षमा चाहिँ कति प्रतिशत मत आउला?
90,835।
90,835 मत ल्याउने बालेन शाहले?
हजुर
त्यो क्यालकुलेसन छ तपाईँसँग, तथ्याङ्क छ?
हजुर हजुर हजुर, इन्जिनियर हो नि।
कसरी? Congratulations, congratulations.
मजबूर हूँ मैं, खाना सही समय पे नहीं खा पाता, मजबूर हूँ मैं।